भन्दाखेरि मैले कति अध्याय निकाल्नु भने तपाईँहरूलाई यूहन्ना 12 निकाल्नु भनेको थिएँ। हामीले यूहन्ना 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11बाट हामीले वचन प्रचार गरिसकेको छु मैले। तपाईँहरूले त्यो यूहन्ना 9, 10, 11, 12, 1 को प्रचार सुन्न भ्याउनु भएन र तपाईँ त्यो दिन सङ्गति आउनु भएन भने तपाईँले युट्युबमा गएर मैले यो शनिबार प्रचार गरेको रेकर्ड राखेको छु, त्यहाँ हेर्न भन्दा पनि सुन्न सक्नुहुन्छ। टक्क सुन्दै काम गर्नु मिल्छ, हेरिरहनु पर्दैन। हेरिरहनु त यही त हो के हेर्ने है। त्यस कारणले गर्दा 12मा छौँ आज हामी। म खासमा प्रचार चाहिँ 13 अध्यायबाट गर्ने हो, तर 12को पनि केही कुरा गर्नुपर्छ। 12मा चाहिँ त्यहाँ बेथानियामा येशू भन्ने तपाईँले शीर्षक देख्नुहुन्छ। बेथानियामा येशू जानुभएको छ, अनि येशू त्यहाँ बस्नुभएको छ, अनि मरियम आएर, मार्था आएर उसको त्यो अत्तरले येशू ख्रीष्टको पाउ धुएको कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि त्यसपछि कतिले भन्छ के अरे किन यति धेरै खर्च गरेको भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यसपछि येशू चाहिँ यरूशलेममा प्रवेश गरेको छ। यो यरूशलेममा प्रवेश गरेको घटना चाहिँ लुका 19मा पाउँछौँ, मत्ती 21मा पाउँछौँ, मर्कुस 11मा पाउँछौँ हामी। यो येशूको यरूशलेम प्रवेश भनेको येशूको आखिरी हप्ता हो। येशू क्रुसमा चढेर तपाईँहरू मेरो बलिदान हुनुभन्दा अगाडिको कुरा चाहिँ यो येशूको यरूशलेम प्रवेश हो। यो कुरा चाहिँ हामी मत्ती 21मा पाउँछौँ, मर्कुस 11मा पाउँछौँ, अनि लुका 19मा पनि पाउँछौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसमा के छ भन्दाखेरि येशू चाहिँ यरूशलेममा प्रवेश गरेको, खजुरको आइतबार भन्छ नि, इस्टर सन्डे। इस्टर सन्डे भनेको त्यही येशू यरूशलेममा प्रवेश गरेको दिन हो। त्यसपछि अनि 12 अध्यायको 20 देखि त्यहाँ हामी शीर्षकमा देख्न सक्छौँ आफ्नो मृत्युबारे येशूको भविष्यवाणी भन्ने कुरा हामी पाउँछौँ। त येशूले आफ्नो मृत्युबारे भविष्यवाणी गरेको हामी पाउँछौँ। त्यसपछि हामी 13 अध्यायमा आइपुग्छौँ। त्यसपछि हामी कति अध्यायमा आइपुग्छौँ? 13 अध्यायमा। 13 अध्यायबाट चाहिँ म तपाईँहरूलाई आजको वचन बाँड्न चाहन्छु। आजको वचन बाँड्नुभन्दा अगाडि केही प्रश्नहरू छ जुन म तपाईँलाई गर्न चाहन्छु। तपाईँलाई उत्तर आउँछ भने तपाईँले उत्तर दिँदा पनि हुन्छ, उत्तर आउँछ तर बोल्नु मन लागेन भने मनमा नै आफ्नो उत्तर तपाईँले राख्न सक्नुहुन्छ। मैले भनेको मिल्यो भने मैले मिलाएछु भन्ने, मिलेन भने ए मैले मिलाएन छु भन्ने है। प्रश्न चाहिँ के हो भन्छ भने बाइबलमा कतिवटा आज्ञाहरू छन्, अथवा पुरानो करारमा कतिवटा आज्ञा छन्, नयाँ करारमा कतिवटा आज्ञा छन्, नियमहरू भन्छ नि। 10 आज्ञा हामीले पढ्यो नि भर्खरै। बाइबलमा कतिवटा आज्ञाहरू छन् भन्ने चाहिँ प्रश्न हो। पुरानो नियम येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि मलाकीको पुस्तकदेखि उत्पत्तिको पुस्तकलाई पुरानो नियम भन्छ। पुरानो नियममा कतिवटा आज्ञा छन्। नयाँ नियम भनेको येशू ख्रीष्ट जन्मिसकेपछि मत्तीदेखि प्रकाशको पुस्तकसम्म कतिवटा नियम छन्। प्रश्न चाहिँ त्यो हो है। तपाईँले मनमा नै भन्नुहोस्, म तपाईँहरूलाई उठेर भन्नुहोस् भन्दिनँ। पुरानो नियममा चाहिँ बाइबलका विद्वान अनुसार 613वटा अथवा 611वटा नियमहरू छन् भन्छ। कतिवटा नियम छ अरे पुरानो नियममा? 613 भन्छ, कतिले 611 भन्छ, 613वटा नियम छ भनौँ न हामी। बाइबलका विद्वान अनुसार पुरानो नियममा चाहिँ 613वटा नियमहरू छ जुन चाहिँ परमेश्वरलाई दिनुभएको। त्यसमध्येमा हामीले 10 आज्ञा हेऱ्यौँ, 10 आज्ञा हामीले हेरिसक्यौँ। भनेपछि 10 आज्ञा बाहेक कतिवटा नियम रहेछ अझै? 601वटा नियम रहेछ। 10 आज्ञा चाहिँ हामीलाई थाहा छ होइन त, कतिलाई हामीलाई कन्ठै थाहा हुन्छ, जे होस् हामीलाई रफली 10 आज्ञा चाहिँ थाहा छ, दिमागमा छ। तर पुरानो नियममा चाहिँ अझै 601वटा नियमहरू छ। त्यो नियमहरू चाहिँ तोरामा पाउँछ, त्यो नियम चाहिँ पेन्टाटुकमा पाउँछ। पेन्टाटुक र तोरा भनेको एउटै हो। तोरा भनेको नियम हो, पेन्टाटुक भनेको 5 हो। भनेपछि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 5वटा पुस्तकलाई पेन्टाटुक भन्छ। पेन्टाटुक भनेको फर्स्ट 1 2 3 4 5 भनेको हो। तोरा भनेको व्यवस्थाको पुस्तक, यहुदीहरूले व्यवस्थाको पुस्तक भन्छ, व्यवस्थाको पुस्तक भन्छ। अनि यो पुस्तकमा चाहिँ, यो 5वटा पुस्तकमा चाहिँ 613वटा आज्ञाहरू छन्। यो चाहिँ भयो अलिक गाह्रो, यो हतपत अरूलाई आउँदैन, मलाई पनि थाहा थिएन, मलाई 10 आज्ञा मात्रै थाहा थियो। अब नयाँ नियममा चाहिँ कतिवटा नियमहरू छ त, कतिवटा आज्ञाहरू छ, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ मोटामोटी। नयाँ नियममा आज्ञाहरू कति छ? अब नयाँ नियमको महत्त्वपूर्ण आज्ञाहरू, इम्पोर्टेन्ट आज्ञाहरू चाहिँ के हो त नयाँ नियमको, त्यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। प्राय मान्छेले नयाँ नियममा कतिवटा आज्ञा छ भन्दाखेरि प्राय भन्ने चाहिँ लुका 10:27 हो। ल लुका 10:27 सर निकालौँ त। यूहन्ना 13मा छौँ है, छनु चाहिँ हामी, तर लुका कति निकाल्नु पर्यो? 10:27। पाउनुहोस् अनि हामी सबैले एकैचोटि पढ्ने है। कता गयो लुका? लुका 10:27 पायौँ भने त हामीले।
कहाँ गयो? ए, म त 19मै रहेछ, 9मै पो रहेछ त अझै। ल, 10:27 सुरु। तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूले चाहिँ प्रेम गर, प्रेम गर, होइन त? एउटा मान्छेले येशूलाई सोध्छ क्या, नियम चाहिँ के हो, सबैभन्दा ठुलो नियम चाहिँ के भन्छ? अनि येशूले भन्छ, ए येशूले सोध्छ नि, उसले भन्छ तैँले आफ्ना परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा प्रेमले प्रेम गर्नु भन्छ। त्यसपछि हामी मर्कुस 12:28 र 34 पनि हेर्नेछौँ। मर्कुस 12:28 देखि 24। हामी के को बारेमा कुरा गर्दैछौँ? सबैभन्दा ठुलो आज्ञा के हो, नयाँ नियमको सबैभन्दा ठुलो आज्ञा के हो भन्ने बारेमा हामी हेर्दैछौँ। मर्कुस 12:28 देखि 34। यो चाहिँ म पढ्छु, तपाईँले सुन्नुहोस्। तपाईँहरू सबैले एकैचोटि पढ्दाखेरि त एकदम ठुलो नोइज हुँदो रहेछ क्या, ठुलो आवाज आउँदो रहेछ। शास्त्रीहरूमध्ये एकजना आए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठिक जवाब दिनुभएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? प्रश्न राम्रो गरेछ है, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? बुझ्नुभयो? आज्ञाहरू थुप्रै छ, नियमहरू थुप्रै छ, कानुनहरू थुप्रै छ, त्यसमध्येमा सबैभन्दा ठुलो कुन हो? त्यसमध्येमा मेन के हो भन्छ नि, होइन? हामी मासु किन्नु जाँदाखेरि, आलु किन्नु जाँदा, सुन्तला किन्नु जाँदा के भन्छ? सबैभन्दा राम्रो दिनुहोस् भन्छ नि, हो कि नि त? खै मलाई त छान्नु त्यति आउँदैन, सबैभन्दा राम्रो दिनुहोस् न, फ्रेस दिनुहोस् न भन्छ फलफुल किन्नु जाँदा चाहिँ, है। अनि येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर्नु। मेन आज्ञा यही हो। पहिलो फर्स्ट आज्ञा चाहिँ के भन्दाखेरि तैँले सारा हृदयले प्रेम गर्नु पर्यो, प्राणले प्रेम गर्नु पर्यो, समझले प्रेम गर्नु पर्यो, अनि शक्तिले प्रेम गर्नु पर्यो। कसलाई? परमेश्वरलाई। हृदयले, समझले, प्राणले, शक्तिले प्रेम गर्ने। त्यही कारणले हाम्रो आमा आज 5 तलाको बिल्डिङ चढ्नुभयो। अब अल्छी मान्छेहरू चढ्दैन, मान्छेहरू साह्रै दुई घुसघुसे हुन्छ के, उसलाई चाहियो भने चाहिँ 10 तला चढ्ने, अनि सङ्गतिको लागि चाहिँ 5 तला बिल्डिङ नचढ्ने, लिफ्ट छैन अरे। अमेरिकामा बसेको लिफ्ट छैन, नेपालमा लिफ्टै छैन। नेपालमा लिफ्ट त भाटभटेनीमा मात्रै छ, त्यहाँ गएर किन्नुपर्छ, होइन त? जे होस्, परमेश्वरलाई प्रेम गर्ने सारा हृदयले, समझले, प्राण र केले, शक्तिले, चारवटा कुरा छ। अनि अर्को चाहिँ दोस्रो चाहिँ यो हो, तैँले छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। त्यो चाहिँ नयाँ नियमको महान आज्ञा हो। अरू थुप्रै कुराहरू छ, हामी त्यतातिर नजाउँ। अनि अर्को चाहिँ अर्को महान आज्ञा पढ्नै पर्छ। जम्मा दुईवटा महान आज्ञा छ। पहिलो चाहिँ आफ्नो सारा हृदयले, समशक्तिले, प्राण र शक्तिले परमेश्वरलाई प्रेम गर्नु, अनि छिमेकीलाई प्रेम गर्नु। अनि परमेश्वरले अनि मान्छेले चाहिँ महान आज्ञा चाहिँ यसलाई भन्छ, अर्को महान आज्ञा त्यो चाहिँ हो मत्ती 28:19 र 20। यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। मत्ती 28:19 र 20, यो हामी कतिलाई नहेरी भन्न आउँछ, तर हामी प्राय क्रिस्चियनलाई यो महान आज्ञा चाहिँ थाहा हुनुपर्छ। महान आज्ञा थाहा हुनुपर्छ। 28:18 देखि 20। तपाईँहरूले बिस्तारै पढ्नुहोस्, म ठुलो स्वरले पढ्छु ल, पढ्नु चाहिँ पर्छ ल। सुरु। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। अब हामी यूहन्ना 13 फर्क्यौँ। यूहन्ना 13 जानुभयो। खासमा हामी यूहन्ना 13 छौँ। पुरानो नियममा आज्ञाहरू जम्मा 613वटा छ, नयाँ नियममा आज्ञाहरू जम्मा 3वटा छ। कतिवटा तीन आज्ञा छ? 3वटा। पहिला चाहिँ फर्स्ट, आफ्नो सारा हृदयले, समशक्तिले, प्राणले, शक्तिले भ्याएसम्म परमेश्वरलाई प्रेम गर्ने। सेकेन्डमा आफूले जस्तै छिमेकीलाई के गर्ने? प्रेम गर्ने। नम्बर 3, संसारभरिको मान्छेलाई सुसमाचार सुनाउने महान आज्ञा। जम्मा यो तिनवटा मात्रै आज्ञा छ। तर इन्ट्रेस्टिङ, चाखलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि यूहन्ना 13:34 र 35 पद तपाईँहरू मैले पढ्नु पर्यो। यूहन्ना 13:34 र 35 पद पाउनुभयो? सुरु।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिनेछु। आज्ञा त थुप्रै थियो, तर येशू प्रभुले के भन्छ, अब म फेरि तिमीहरूलाई एउटा नयाँ आज्ञा दिनेछु। के दिनेछु? नयाँ आज्ञा। योभन्दा अगाडि थिएन, नयाँ हो यो चाहिँ। येशूले योभन्दा अगाडि भन्नुभएको छैन, एकदम ब्रान्ड न्यू नयाँ आज्ञा हो। तर त्यो नयाँ आज्ञालाई डिटेलमा जानुभन्दा अगाडि फेरि म एउटा प्रश्न गर्छु, उसको उत्तर तपाईँले मलाई दिनुपर्छ। हामी किन चर्चमा जाने? हामी किन चर्चमा जाने? हामीले बाइबल किन पढ्ने? वर्सिप गऱ्यो नि त अघि, बिचरा सीमा बहिनी पसिनै पसिना भएर बजाउँछ, बिहिबार पनि आएर प्र्याक्टिस गर्छ, शुक्रबार आएर प्र्याक्टिस गर्छ, रुबेन आउँछ मास्क लाई लाई नसकी नसकी है, आमाले के भन्ला कि भनेर, बाउले के भन्ला कि भनेर, पास्टरले के, जबरजस्ती गिटार बजाउँछ। यसलाई नढाँटी स्वर्गदूत ल्याएर सोध्यो भने म बजाउँदिनँ भन्छ, र पनि बजाउँछ बिचरा है। अनि हामी पावर पोइन्ट बनाएर है यता गरेर हामी चर्चमा जान्छौँ होइन, खाम खोजेर है। कहिलेकाहीँ गाह्रो हुन्छ यता यो तिर्नुपर्ने छ, त्यो र पनि सकि नसकी भेटी दशांश दिएको छ। भेटी दिनु त दशांश दिनु कहिलेकाहीँ गाह्रो हुन्छ, किनभने व्यवहार थुप्रै हुन्छ नि त। दुईचोटि भेटी दशांश दिनुलाई दुई खालको गाह्रो हुन्छ क्या। एउटा चाहिँ नभएर गाह्रो हुन्छ, किन यता व्यवहार मिलाउनु छ, उता व्यवहार मिलाउनु छ, यसलाई दिनु छ, त्यसलाई दिनु छ, यता तिर्नु छ, दशांश गाह्रो हुन्छ। अर्को चाहिँ धेरै दिनलाई के, अब यो त 50,000 कसरी दशांश दिने? कहाँ गयो हाम्रो कमला दिदी? हो अस्ति जोसेफले 2 लाख रुपियाँ दियो होइन, त्यो मेरो जीवनको सबैभन्दा ठुलो देखेको मैले पैसा। तर 2 लाख दिनु त गाह्रो हुन्छ नि, एउटा स्कुटर आउँछ भाइ, नयाँ स्कुटर आउँछ 2 लाखमा, साँच्चै पो त। जुत्ता त कति धेरै।